हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष मैले जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल मणिच्युर मन्दिरतिर हामी जाँदैछौँ र लगभग हामी साँखुको वज्रयोगिनी माताको मन्दिरबाट मोटर बाटो हुँदै लगभग 10-15 मिनटको उकालोको बाटो भएर आइसकेपछि हामी यो बाटो भएर हामी यो जुन खुर्किलाको बाटो छ, यो गोरेटो बाटो, यो गोरेटो बाटोलाई पहिल्याउँदै गएपछि हामी मणिच्युर मन्दिरमा पुग्नेछौँ र त्यस मणिच्युर मन्दिरमा पुगिसकेपछि त्यहाँ कुन कुन भगवानको मन्दिरहरू छ त्यसको बारेमा त्यहीँ नै पुगेर हामी जानकारी गराउनेछौँ भने।
गणेश थान मन्दिर।
र यो देखिएको बाटो यसरी हामी तेर्सै तेर्सो गइसकेपछि एउटा ढाब ड्याम भन्ने ठाउँ पनि यहाँ रहेको छ भन्ने यहाँ सुनिएको छ र त्यो बाटो जान्छ, त्यो ठाउँमा पुगिन्छ भन्ने कुरो छ। र अब हामी यहाँहरूलाई यसरी यो बाटो भएर मणिच्युर मन्दिरतर्फ हामी जाँदैछौँ र त्यहाँ पुगिसकेपछि त्यहाँ के के छ, त्यहाँ कुन कुन कुराका संरचनाहरू रहेका छन्, ती बारेमा जे जति सम्भव हुन्छ त्यो कुराको जानकारी गराउनको लागि मैले शङ्खरापुर वडा नम्बर
8
7मा रहनुभएका मैले यहाँका स्थानीय एकजना भाइको साथमा म मणिचुरतिर जाँदैछु र म उहाँसँग कुराकानी गर्दै म उहाँको साथ सहयोग लिएर म अगाडि बढ्दैछु र म उहाँको परिचय पनि म उहाँलाई यहाँहरूलाई दिलाउन चाहन्छु। र मैले उहाँ भाइकै सहयोगमा मणिचुरतिर हामी जाँदैछौँ। अनि हजुरको शुभ नाम चाहिँ के पर्यो होला एकचोटि के भन्नुभयो?
वीरबहादुर लामा। वीरबहादुर लामा।
वीरबहादुर लामा। ए अनि यो हामी अहिले कहाँ जाँदैछौँ भन्दाखेरि मणिच्युर मन्दिरतिर जाँदैछौँ होइन त?
हजुर, मणिचुर।
ए अनि यो मणिच्युर मन्दिर चाहिँ हामी यो जुन गोरेटो बाटोबाट हामी उकालो जाँदैछौँ, हामीले त्यहाँ पुग्न कति जति समय लाग्छ होला?
हजुर, तपाईँको त्यही 10-15 मिनट लाग्छ त।
ए 10-15 मिनट लाग्छ है।
हजुर।
ए पुरा यो के अरे राष्ट्रिय निकुञ्ज पनि पर्छ यो वन?
हजुर, राष्ट्रिय निकुञ्ज।
ए कुन राष्ट्रिय निकुञ्ज पर्छ कुनि?
खै कुन चाहिँ यो चाहिँ मलाई याद भएन।
यो शिवपुरी नागार्जुन के हो?
हजुर, शिवपुरी हो यो। हजुर, शिवपुरी नै हो।
ए र यहाँहरूलाई हामी ले आज यो मणिच्युर मन्दिर र मणिचुरको आसपासमा भएका कुराहरू के के छ ती बारेमा सम्पूर्ण जानकारी गराउने कोसिसका साथ हामी अगाडि बढ्दैछौँ। यहाँहरूलाई यहाँको दृश्य अवलोकन गराउने नै छौँ। यहाँको हरियाली, वन जङ्गल अनि यी गाउँघरका जस्ता यी गोरेटा बाटाहरू पनि यहाँहरूलाई यसरी भिडियो मार्फत हामी जानकारी गराउनेछौँ, अवलोकन गराउनेछौँ कि यहाँहरूले पनि यस भिडियो हेरेर यस ठाउँमा आउनको निम्ति केही मात्रामा सहयोग पुग्ने नै छ भन्ने आशा गरेका छौँ।
अहिले चाहिँ फेरि पर्खल भत्कल निकालेर अनि हजुर।
ए हिँड्ने बाटो बनाएको। ए हामी निरन्तर अगाडि बढ्दैछौँ। हजुर कहाँबाट आउनुभयो?
हो, यतैको हो म बासिन्दा।
यतैको बासिन्दा हुन्छ?
हजुर हजुर, यतै
अनि यता माथि कहाँबाट आउनुभयो?
माथि मणिचुर सरसफाइ गरेर फर्क्या मन्दिर।
मणिचुट। ए तपाईँ त्यहाँ त्यहाँ सरसफाइको काम गर्नुहुन्छ?
हजुर हजुर, हजुर हजुर, केही 10 मिनट 15 मिनट जस्तो छ त।
कति छ अब त्यहाँ पुग्नलाई? ए 10-15 मिनट।
हजुर,
त्यो मणिचुटको इतिहास अनि त्यसको उत्पत्ति अनि त्यसको किंवदन्ती के छ, तपाईँलाई के जानकारी?
त्यसको त जानकारी छैन, त्यो अरूलाई चाहिँ थाहा छ, मलाई चाहिँ थाहा छैन।
ए त्यो किन मणिचुट भनेर किन नाम राखिएको होला?
त्यो मणिदान गरेको भएर कि मणि राजा भएर पहिलाको, त्यही भएर मणिचुर राखेर कि
ए अँ, के दान गरेको अरे?
मणिदान गरेको रे कि मणि नागमणि दान गरेको रे, त्यही भएर मणिचुट राखेर कि।
ए भनेपछि त्यसको पौराणिक कथा त्यो रहेछ है।
हजुर हजुर हजुर,
ए त्यहाँ के मन्दिरै छ?
मन्दिरै छ पुरै,
अहिले त्यहाँ मन्दिर बन्द छ कि कोही छ त्यहाँ माथि?
बन्द छैन, खुल्लै हो।
ए खुल्लै हो।
बन्द खुल्लै हो।
ल हुन्छ, हजुरले जानकारी हो।
मान्छेहरू नि छ अझै त्यहाँतिर, यसो नक्साहरू के के कोर्दैछ त्यहाँ मान्छेहरू यस्ता गणेश स्थानमा।
ए हो, ए हो, ए ल हुन्छ हस्।
हजुर, हस् हस्।
अनि हजुरको नाम चाहिँ?
मेरो सरोज तामाङ।
सरोज तामाङ हो।
हजुर, हस् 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 हस्।
ल हुन्छ हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ है त। ती बुझेका कुराहरूलाई तपाईँहरू समक्ष हामी सेयर पनि गर्दै जानेछौँ। यो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहोला अनि मणिचुटको बारेमा अनि यस ठाउँमा आइपुग्नको लागि बाटोघाटो कस्तो छ के छ त्यसको सम्पूर्ण जानकारी गराउने हामी कोसिस गर्नेछौँ। यहाँ ठाउँ ठाउँमा सूचना बोर्डहरू पनि राखिएको छ। हामी यस सूचना बोर्डहरूबाट पनि हामीलाई कुन ठाउँमा जानुपर्ने हो, कहाँ पुग्नुपर्ने हो त्यसको सजिलैसँगले पत्तो लाग्न सक्छ। यो सूचना बोर्डले पनि जनाएको छ यसरी। र यहाँ एउटा चेकपोस्ट पनि रहेको छ। यहाँ टिकट पनि काट्नुपर्ने हुन्छ इन्ट्रीको लागि। र त्यो टिकट काटिसकेपछि हामी अब यो ढुङ्गाले निर्माण गरिएको यो अत्यन्तै सफा सुन्दर यो खुर्किलाको बाटो भएर हामी अगाडि बढ्दैछौँ। र हामी निरन्तर अगाडि बढिरहेका छौँ। र अलिकति उचाइ ठाउँमा रहेको हुनाले अलिक चिसो चिसो पनि छ यो ठाउँ, अनि पानी पनि पर्ला पर्ला जस्तो पनि भएको छ। तर हामीलाई विश्वास छ अहिले पानी नपर्न पनि सक्छ, किन यो अलिकति उचाइको ठाउँ भएको कारणले गर्दा यो चिसो चिसोको अनुभव भइरहेको छ र भएको नै छ।
त्यही हो, के चाहिँ सफा गर्ने हो।
हामी यस्तै जङ्गलको बिचमा निर्माण गरेका यी पैदल हिँड्ने सफा ढुङ्गाले छापिएका बाटोहरूलाई पहिल्याउँदै हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। अनि यस बाटोको दायाँ बायाँ रुखको हाँगाहरूमा यी टाँगेर राखिएका तोरणहरूले पनि अत्यन्तै सुन्दर आकर्षक बनाएको छ, देखिएको छ यस ठाउँलाई। हामी निरन्तर अगाडि बढिरहेका छौँ। बाटो कोही ठाउँमा अलिक गहिरो गहिरो खालको ठाउँ रहेको छ, कोही ठाउँमा ढुङ्गा छाप्ने कार्य हुँदैछ। अनि यो चाहिँ ढुङ्गा नछापेको बाटो, यो अत्यन्तै पुरानो यो ओरिजिनल बाटो, यो सुरुमा जे थियो बाटो जस्तो थियो यो चाहिँ त्यो बाटो हो। यो ढुङ्गा छापिएको छैन यसमा। हामी जाँदैछौँ अगाडि। अब हामी लगातार अगाडि आइरहेको छौँ। अब कति लाग्छ पुग्न टाइम चाहिँ?
अब हामी तपाईँको त्यही 5 मिनट, 5-6 मिनट जति लाग्छ।
5-6 मिनटमा आइपुग्छौँ है।
हजुर,
ए, तपाईँहरू पनि यहाँ प्रायः आइरहनुहुन्छ कि?
यहाँ आइरहन्छ हामी।
आइरहनुहुन्छ है।
हजुर,
यहाँ अरू विशेष काम पनि हुन्छ कि खास मन्दिरमा मात्रै आउने काम हो?
मन्दिरमा, हजुर मन्दिर मात्रै
ए, र मैले यहाँहरूलाई यस्तो ठाउँमा अलिकति एक्लै आउँदाखेरि यहाँको परिचय दिन सकिँदैन अनि यहाँको वास्तविक यथार्थ कुराहरू थाहा पाउन सकिँदैन। त्यसैले मैले स्थानीय भाइ वीरबहादुर भाइको साथ सहयोगमा हामी अगाडि जाँदैछौँ। मन्दिरतर्फ हामी अगाडि बढिरहेका छौँ। यी कुराहरूलाई पनि म यहाँहरू समक्ष जानकारी गराउँदै नै छु र गराउँदै लैजानेछु।
लाग्यो। गणेश मन्दिरबाट अलिकति उता
ए, अब फाइनल्ली हामी पुग्न पुग्न आँटेका छौँ। हामी अहिले सबैभन्दा अगाडि यो गणेश मन्दिरमा हामी पुग्नेछौँ अनि
गणेश मन्दिर, त्यसपछि मणिचुर।
त्यसपछि हामी मणिचुर पुग्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र फाइनल्ली हामी गणेश मन्दिरनिर आइपुगेका छौँ। यो यहाँहरूलाई मैले मणिचुर मन्दिरको आसपासमा रहेका यी सुन्दर हरियाली डाँडाकाँडा अनि तोरण लगायत स्थानहरू यहाँहरूलाई यसरी भिडियो मार्फत देखाइरहेको छु। हामी यो बाटो भएर आयौँ, यो बाटो भएर आएको हामी र हामी यो उकालो बाटो हुँदै आइसकेपछि यो एउटा अत्यन्तै सुन्दर सफा अनि यो हरियाली वनको बिचमा सुन्दर एउटा चौर भेट्यौँ। अनि यो चौरमा यसरी टाँगिएको तोरणहरू छ। यो चाहिँ खास किन टाँगिएको रहेछ भाइ?
यो शेर्पाहरूले त यो ग्रहहरू फाल्नको लागि यसरी टाँग्नु ल्याउनुहुन्छ शेर्पाहरूले।
ए यो शेर्पाहरूले टाँगेको हो?
हजुर, ग्रह फाल्नको लागि।
ए, गरह फाल्नको लागि।
हजुर,
ए, अब हामी अब उकालो छ कि तेर्सो छ यहाँबाट?
तेर्सो तेर्सो छ।
तेर्सो छ।
हजुर
ए ल, र हामी अब यहाँबाट लगभग उकालो चाहिँ अब सकिनु सकिनु आँटेको सङ्केत भएको छ भने अब हामी यसरी तेर्सो लाग्दैछौँ। अब डाँडाहरूमा पनि यसो हल्का तुवालोहरू कुहिरोहरू आउँदैछ। मान्छे त रहेछ नै।
हजुर, मान्छे आउँदैछ।
यो मसिनोसम्म परेका ठाउँहरू, पानी पोखरीका आकार जस्ता देखिएका यी ठाउँहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यस ठाउँमा आइसकेपछि मैले यहाँहरूलाई आज शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा अवस्थित यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मा अवस्थित यो मणिचुर मन्दिरलाई भिडियो मार्फत यहाँहरू समक्ष देखाउने कोसिसका साथ हामी यस ठाउँमा आएका छौँ भने यहाँ यी अत्यन्तै सुन्दर सफा यहाँ पानीहरू पनि हामी यहाँ देख्न सक्छौँ।
निकुञ्ज
र यस हरियाली बाक्लो जङ्गलको बिचमा अवस्थित यी मणिचुर मन्दिरमा हामी ट्याक्क आइपुगेको छौँ।
आइपुग्यो।
आदरणीय दर्शक श्रोता, यहाँहरूलाई आज यो अत्यन्तै प्रसिद्ध तीर्थ धार्मिक स्थल यो मणिच्युट मन्दिरमा आएर यहाँ रहेका कुराहरूलाई भिडियो मार्फत सम्पूर्ण जानकारी गराउने छौँ र गराउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर यो मणिच्युट मन्दिरको बारेमा यहाँहरूले जानकारी लिनुहोला। अब हामी जब मन्दिर र कुण्डको छेउमा आइसकेपछि यो अत्यन्तै पुरानो आकर्षक पाटी हामी यहाँ देख्न पाउँछौँ र यस पाटीमा घाम लाग्दा होस्, पानी पर्दा होस्, ओत लाग्ने ठाउँ पनि यहाँ रहेको छ र अत्यन्तै कलात्मक सुन्दर तरिकाले बनेको यो पौवा पाटी। यो मन्दिर स्थापना भएदेखि नै बनेको कि यो पछि बनेको
यो मन्दिर पहिलादेखि नै हो तपाईँको, पहिला मन्दिर स्थापना भएकोदेखि नै हो तपाईँको।
हो?
हजुर।
र यहाँ आइसकेपछि एउटा हामी यहाँ भित्तामा भगवानको मूर्ति देख्छौँ र यस भगवानको मूर्ति हामीले यसरी भिडियो मार्फत देखाउँदै जाँदाखेरि यहाँ भगवानको खासै यहाँ टाउको देखिँदैन, यहाँ टाउको काटिएको आकारको देखिएको छ। यहाँहरूलाई पनि यसको इतिहासको बारेमा यहाँ कुनै व्यक्तित्वहरू हुनुहुन्छ भने म सोधेर यसको बारेमा जानकारी दिलाउने कोसिस हामी गर्नेछौँ। र यस मणिच्युट मन्दिरमा आइसकेपछि यहाँ शिलालेखहरू पनि रहेको छ र यस शिलालेखमा भएका शब्दहरू यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। र यस मणिच्युट मन्दिरमा आइसकेपछि यहाँ निरन्तर यसरी बगिरहेको अनि निरन्तर आइरहने पानीको धाराहरू पनि यहाँ रहेका छन्। यहाँ यस कुराको पनि जानकारी अनि यस कुराको पनि भिडियो मार्फत यहाँहरूलाई अवलोकन गराउन लागिरहेको छु।
भदौमा तपाईँको मेला लाग्छ तपाईँको।
भदौमा कति दिनसम्म मेला लाग्छ?
भदौमा एक दिन लाग्छ तपाईँको।
एक दिन लाग्छ।
हजुर।
मणिच्युट मन्दिर अत्यन्तै घना जङ्गलको बिचमा अवस्थित यो मणिच्युट मन्दिर रहेको छ। यहाँहरूलाई अनि यस जुन पोखरीको बिचमा देखिएका यी तोरणको छायाले पनि यस पोखरीलाई अत्यन्तै सुन्दर आकर्षक देखिएको छ।
यताबाट हिँड्न मिल्छ तपाईँको।
र यस धारासँगै एउटा भगवान बुद्धको मूर्ति पनि यहाँ रहेको छ। भगवान बुद्धको मन्दिर अथवा गुम्बा जे भने पनि यहाँ हुनुहुन्छ। यहाँ सधैँ यो दियो बलि नै रहन्छ। यसरी दियो बालिएको छ यहाँ। यहाँहरूलाई यस ठाउँको पनि म यसरी भिडियो मार्फत जानकारी गराइरहेको छु र यहाँ भएका चिजहरू, यहाँ भएका संरचनाहरू सकेसम्म सबै जानकारी गराएर यहाँहरूलाई अवलोकन गराउने कोसिस गरेको छु। र हामी यस धाराकै ठ्याक्कै अगाडि यी सुन्दर सफा आकर्षक कुण्डहरू पनि रहेका छन् यहाँ। र यो कुण्डमा देखिएको यो छाया, यो तोरणको छाया हो यो। र यो पोखरीमाथि तोरण टाँगिएको छ र यो तोरणको छाँगा, यो तोरणको छाया यो पोखरीमा पनि यसरी देखिएको छ। यसले पनि बहुतै राम्रो सुन्दर देखाएको छ र देखिएको छ। यो पोखरी वरिपरि डुलेर म यहाँहरूलाई अवलोकन गराउनेछु। यो पोखरी पछि बनाएको हो कि सुरुमै यस्तै थियो?
यो पहिलाको तपाईँको पहिला अलिक पुरानो थियो।
ए अँ
यो ढुङ्गा छापेको चाहिँ तपाईँको दुई वर्ष जति भयो होला तपाईँको लगभग।
हो है।
पहिला त तपाईँको पुरानै थियो।
अँ यहाँबाट पानी बढी भएको पानी यहाँबाट जाँदो रहेछ होइन।
यो चाहिँ पानी, हजुर, बुढी भएको पानी, हजुर, यहाँबाट
यहाँ यसो तल गएपछि यो तल कहाँ मिसिन्छ त?
हुन्छ।
यो
यो पानी
कहाँ मिसिन्छ तल?
तल तपाईँको यो जान्छ तपाईँको यहाँ उसमा सालातीमै, साना नदी।
ए ए र यसै कुण्डको छेउछेउमा यी शिव पार्वती भगवानहरूको मूर्ति पनि रहेको छ। यो पनि यहाँहरूलाई मैले अवलोकन गराउन लागिरहेको छु। यो चाहिँ
एकजनाले पहिलाको पुरानो थियो, अहिले नयाँ बनाएको।
नयाँ हालेको, पुरानो चाहिँ कहाँ हो त?
पुरानो हरायो तपाईँको।
हो।
हजुर, आउँछन्।
र शिव भगवान शिवलिङ्गहरू पनि यहाँ हामी देख्न पाउँछौँ। र यहाँ पनि एउटा मन्दिरको आकारमा अवस्थित यहाँ गुम्बा मन्दिर जस्तो यहाँ देखिएको छ।
हाफ मात्र हुनु नि त। हाफ पनि भयो,
र यहाँ पुरानो किसिमको यो पाटी पौवा पनि हामी यहाँ देख्न पाउँछौँ।
त्यो चाहिँ नआउने।
यो अत्यन्तै पुरानो जस्तो लाग्ने ढुङ्गाले निर्माण गरिएको यो पाटी, यहाँ यत्रो यत्रो खम्बा सिमेन्टी अथवा ढुङ्गाको।
ल हस्।
र मैले आज यहाँहरू समक्ष जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा रहेको यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज को यो हरियाली वनभित्र रहेको यो मणिच्युट मन्दिरमा आएर यहाँ भएका संरचनाहरू अनि यहाँ भएका मठ मन्दिरहरूलाई भिडियो मार्फत यहाँहरू समक्ष देखाइरहेको छु। र यो मणिच्युट मन्दिरमा यहाँहरूले पाइला टेक्नु भएको छैन र सुन्नु मात्रै भएको छ भने मणिच्युट मन्दिर, मणिच्युट कुण्ड अत्यन्तै सुन्दर, सफा अनि अत्यन्तै रमाइलो चिसो ठाउँमा अवस्थित रहेको छ। अनि यहाँ विभिन्न रङ्गीचङ्गीका यी तोरणहरू पनि यहाँ प्रशस्त मात्रामा टाँगिएको छ। र यहाँहरूलाई आज यो अत्यन्तै सुन्दर स्थानमा रहेको यो मणिच्युट मन्दिरमा आएर यस मणिच्युट मन्दिरमा भएका विभिन्न मठ मन्दिर अनि लगायत यहाँ ताल तलैयाहरू पनि हामीले जानकारी र भिडियो मार्फत देखायौँ भने अब यहाँको बारेमा मोटामोटी के कति जानकारी छ त्यो कुरा चाहिँ मैले यहाँ एकजना भाइलाई बताइदिन अनुरोध गरेको छु। र यहाँको थोर बहुत जे जति जानकारी छ उहाँले बताइदिनु हुनेछ। एकचोटि यसको बारेमा म उहाँसँग कुराकानी गर्नेछु है त। यो मणिच्युट मन्दिर अथवा यो मणिच्युट जुन यो कुण्ड छ यसको बारेमा यहाँलाई के कति जानकारी छ एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु न।
यसको लागि त कुण्डलको लागि यो उसमा अब जनै पूर्णिमा मेला लाग्छ तपाईँको। मेला लाग्छ कि जनै पूर्णिमा मेला लाग्छ। मेला लागेपछि अनि त्यो बेलामा जनै फेर्ने बेलामा यता आएर अनि एक दिनको मेला लाग्छ।
ए जनै पुर्नेको दिन यहाँ जनै फेर्न पनि आउँछ चाहिँ दर्शनार्थीहरू।
हजुर हजुर हजुर।
ए, अनि यो मणिच्युट भनेर नाम चाहिँ किन रहनु गएको रहेछ? यो मणिच्युटै भनेर नाम रहनुको कारण चाहिँ के रहेछ?
तपाईँको मुनि राजा हुँदाखेरि चाहिँ तपाईँको मुनि राजा हुँदाखेरि अनि त्यो बेलामा चाहिँ तपाईँको अनि त्यसरी यहाँ मन्दिर एउटा छ भनेर उद्घाटन गरेर पहिला।
ए पहिला।
हजुर
ए, अब अन्तिममा यो भिडियो हेरिरहनुभएका तमाम दर्शकहरूलाई चाहिँ हजुरले केही भन्ने इच्छा छ कि?
हजुर।
अनि यहाँ घुम्न आउनको लागि के यातायातको पनि सुविधा छ अथवा कति हिँड्नुपर्छ, के छ?
यहाँ तपाईँको बज्रजोगिनी मन्दिरबाट त्यही हिँड्न सक्ने मान्छे तपाईँको 1.5 घन्टा जति लाग्छ, तपाईँको हिँड्न नसक्ने मान्छेहरू 2.5 घन्टा 3 घन्टा जति लाग्छ तपाईँको।
पैदल?
हजुर, पैदल।
ए, अनि गाडीको बाटो अथवा कुनै सवारी साधनहरू पनि लिएर आउन सकिन्छ यहाँ?
साधन आउँदाखेरि तल त्यो निकुञ्ज आर्मी क्याम्पसम्म आउँछ, तब त्यहाँबाट चाहिँ हिँडेर पैदल यात्रा गर्नुपर्छ।
ए हजुर। ए हुन्छ, हजुरले जे जति जान्नुभयो थाहा पाउनुभयो त्यो कुरा चाहिँ यहाँहरू दर्शक श्रोताहरूलाई बताइदिनु भयो। अब अन्तिममा हजुरको परिचय
वीरबहादुर लामा,
अनि घर चाहिँ?
कुमार चौक, वडा नम्बर 8।
ए, भनेपछि शङ्खरापुर नगरपालिका नै पर्यो।
हजुर।
ए हुन्छ, हजुरले यो महत्त्वपूर्ण कुरा अनि यो अत्यन्तै थाहा नभएको कुराहरूलाई हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस्।